ए लड्छ क्या, नेपाल ल्यान्ड भयो त यार, गाह्रो।
नेपाल सारा।
कस्तो दुःख गरेर पाएको यार टिकट यार हामी, किनभने बुद्ध एयरको छुटो नि त होइन, बुद्ध एयरको छुटो। अब के गरेर जसरी भए पनि घर त जानु छ। अनि श्री एयरलाइनमा गएर रुबिनले श्री एयरलाइनमा मिलाएर श्री एयरलाइनको टिकट काटेर अनि बल्ल आएको आज त, नत्र भने त काठमाडौँमै बसाइ हुन्थ्यो यार। एनिवे यार रुबिन यार, कालुले ओभर दामी रोल खेल्छ यार। अहिले चाहिँ म र हेनरी दाइ यहाँनिर बसिरहेको छौँ होइन, केटाहरू आफ्नो सिटमा छ। अब बुद्ध एयरले हामीलाई पर्खेन है, हामीलाई चाहिँ श्री एयर जिन्दाबाद भयो है।
बुद्धको फ्लाइट छुट्टिहाल्यो होइन।
यो चाहिँ ओ श्री एयरलाइनतिर सर्ने यो चाहिँ सङ्केत देखिरहेको छु है मैले।
अब श्री डट पर्छ त भित्र। त्यस्तो हुँदैन।
एनिवे श्री एयरलाइन्सलाई धेरैभन्दा धेरै धन्यवाद है। ल कान्छा,
ओके म्यान।
ल thank you so much for the effort है।
आजको म्यान अफ the match हौ।
Man of the match of the match हो, man of the match, match of the match.
Man of the अनि एभ्री डेको man of the match चाहिँ आज म्याच अफ the match हो।
हजुर, हाम्रो ट्राभल म्यानेजर भएपछि यतिको त हान्नु पऱ्यो नि त।
ल म्यान, ल ल म्यान, ल बाई बाई।
ल अर्को पालिदेखि स्यालेरी छुट्याइदिन्छु म है।
ल बाई।
ल बाई। हामीलाई धोका दिने प्लेन है यो चाहिँ, यसले हामीलाई धोका दिएको। लङ टाइम है आफ्नै गाडीमा। Let's go.
होइन, के भन्ने परिस्थिति
यो काम हो भन्नुपर्छ, ड्युटी।
काम हो। अब यो जब प्याचको भए त होइन, एप्लिकेसन लेखेर छुट्टी माग्छु, मिल्दै मिल्दैन।
यो चाहिँ अर्कै हो, तिमीलाई अप्ठ्यारो त भएको छैन नि।
छैन भाइ, दाइको गाडीमा त्यतिकै भइरहेछ।
मच्छर कहाँबाट छिरेछ त, यसलाई किल हानिहाल्नुपर्छ है। अब रामेन खाएर खाएर तिमीहरू फाँक हुने भएपछि यस्तो ल्याइदिएको छु नि रामेन।
गफ गर्दैछ। ल ल ल ल ल ल, कति ल्याइदिएछ म हेर्छु है, कति ल्याइदिएछ।
यहाँ हेर्दै जाने, त्यो पुग्छ क्या तिमीहरूलाई, 6 महिना जस्तो त पुग्छ क्या, साँच्ची
ल ल, साँच्ची
मनु चाहिँ के भएको, सुई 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 चलिदियो त आमा बुढी।
पुग्छ 6 महिना त। अब त्यहाँ कहाँ आतुर छ नि त नयाँ बेहुला, अब यसो बुहारी भेट्नु पऱ्यो त्यहाँनिर।
अँ भने सुई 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 भन्यो।
आइहाल्यो, आइज नि त, कहाँ गएको ल भनेर केही न केही त बोकेर जान।
केही न केही बोक्नु ल।
अनि
यस्तो चाहिँ बोक्दिनँ, यो गरौँ होला हौ।
छैन छैन।
ए त्यही भएर नसुतेको।
ए दिदी, ए रक्सी रक्सी
अनि यता भेडा पनि खस्नु भयो नि त।
रक्सी खाँदै हिँड्नु न, तपाईँको पनि पालो आउँछ चाँडै।
होइन हौ, जगराममा हौ, जगराम।
थ्यात, रक्सी नखानु है तपाईँ धेरै, ल रक्सी नखानु।
अनि गएको खसेर
खोइ लुलु,
ऊ जगराममा गयो।
लु लु लु, रक्सी खानु हुँदैन धेर, घर आइयो है ल।
यता हेर
मरौमा हल्का तेरो खेल, तेरो छाला हेर्न अहिले, तेरो होइन खेल्दैछ यहाँनिर अहिले, तेरो छाला अहिले भइहाल्छ। खेल्दै गर अहिले यहाँनिर।
चटक्क होइन।
खोइ कता कसको पालो हौ?
सौ आइहाल्यो, सौ
खेल्दै गर, खेल्दै गर।
सौ आएको म लु त्यहीँ छ त त्यसो भए
900। ल
40 पाउँछु ल मैले।
गेम त है उग्रो भयो त।
पासाङ आयो।
पैसा
अनि यसरी त अनि कहाँ हुन्छ त, हुँदै हुँदैन क्या हिसाबले।
दा सही आयो।
भान्जी यहाँ आऊ त, यहाँ ब्लकमा यहाँ आऊ न।
मसँग त छैन पनि, म त खेल्दिनँ पनि।
दाइ 100 रुपियाँ हाल्दै हेरिदिनु भएको।
यी माडे यहाँ छ, हाम्रो माडे साथी देखेन
तैँले त्यसो के गर्नु, तैँले भनेको हुँदैन राजा।
राजु साथी, मेरो प्यारो साथी, एत होइन।
माडे हो।
ल अब चाहिँ हामी जाँदैछौँ भेरेटारतर्फ, चियाबारीमा चिया खानु। सायद सेकुवा पनि खाइन्छ होला, अलिक खाइँदैन क्या हो।
ओड्डी भइसक्यो है चिया, बिहानदेखि एक कप भनेको होइन 3 कप भयो।
ल जाउँ ल ल ल ल। के छ हामीसँग मन्जुश्रीको मान्छे छँदैछ, अब इन्डोस्कोपी गरेर भइहाल्छ, दबाई खाइहालिन्छ। ल ल है गाइज, अब कन्टिन्यू गरौँ होला अहिले एकछिनमा। अहिले चाहिँ मलाई डिस्टर्ब नगर्नु, म ड्राइभ गर्छु है। हामी आइसकेको छौँ है, आइसकेको छौँ। अब यहाँबाट खजाना चाहिँ निकाल्नु बिर्सिनु हुँदैन। खजाना निक्ल्यो यहाँ, अब अर्को खजाना आइहाल्छ। कता हौ डिरेक्टर साहबहरू, कता? ए हो, जाउँ हामी चाहिँ यहाँनिर हाम्रै भेरेटारको चियाबारीमै हामी चाहिँ यहाँनिर। ल अब दुईटा सेक्सनको फाल्टो फाल्टै मालिकहरूलाई होइन, कामबाट उहाँहरूको अफिसबाट बङ्क हनाएर आज चिया खानु ल्याइयो। यस्तो पनि हुन्छ है। ए चेर्स नगरी हानिदिने, ए स्केल मिलायो, स्केल मिलायो। ल ल ल ल, चेर्स है चेर्स, ल लभली तरिकाले।
कभर बनाएर मिलाउनु जान्ने रहेछ।
ला मासला यार, सौताले खायो यार भात।
त्यही त
वर्थ it लाग्यो।
वर्थ it हो, यत्रो ड्राइभ गरेको वर्थ हो नि यहाँनिर चिया त। अनि
चिया हुन्छ त, चिया खानु मात्रै भेरेटार।
टक्क अब यो खाइसक्ने अनि साइन हानेर राखिदिने क्या त्यहाँनिर एज अ मेमोरी। मैले यस्तै मटका चिया खोलेँ भने को को आउँछ यार? आउँछ होला है गाइजहरू। यस्तै मटका चिया पाउने ठाउँ बनायो भने आउँछ कि आउँदैन भन त मलाई कमेन्ट गर है। आउने भयो भने म खोलिदिइहाल्छु पर्सि नै, फेरि भोलि नै खोलिदिइहाल्छु है। अहिले चाहिँ हामी यहाँ सेकुवा, रेगुलर सेकुवा कर्नर आएको छौँ होइन। त्यही रेगुलर सेकुवा खानु, म चाहिँ पर्क खाँदैछु, उहाँहरूले चिकन खानु हुँदैछ होइन। मजा हुन्छ यहाँको, किनभने पर्कको फाल्टै एकदमै क्लोज टु हिले छ क्या, त्यही भएर मलाई मनपर्छ यहाँ आउनुलाई धरान आएको बेलामा है। ट्याक्क त्यहाँनिर चिया खायो, यहाँ आयो सेकुवा खायो, अनि ग्यास्ट्रिक बोकेर घर कहाँ दामी हुन्छ।
अनि कहाँ एडमिट भयो?
अनि त्यसपछि मन्जुश्रीमा एड भयो।
मञ्जुश्रीमा पेन्टअप खायो होइन।
धरान आएको महसुस हुन्छ क्या। अनि मात्रै मलाई चाहिँ लाग्नुभन्दा अगाडि म चाहिँ यहाँनिर देखाउँदैछु तपाईँहरूलाई टक्कसँगले यो के अरे सेकुवा आएको छ, अब सेकुवा खाने हो होइन। ऊ त खाँदैन, म खान्छु है। के खाने तिमी पनि ट्राई गर्ने? ल ल ल, let's go. भेरेटारको सेकुवा हनाएपछि हामी लाग्दैछौँ अब फेरि हाम्रै घरतर्फ। जय नेपाल बनाऊ नेपाल है, जय नेपाल बनाऊ नेपाल। फेरि जय नेपाल भन्नु बित्तिकै फेरि कङ्ग्रेसको हो भनेर भन्ला नि होइन है, फेरि देशको माया भएर जय नेपाल हो है।
देशको माया।
अब यस्तै छ हजुर, के गर्नु है। यहाँ दुई भाइलाई 2 मिनट भनेर, कुन 2 मिनट भनेका उहाँले सायद भारू दुईको कुरा, ए भारू होइन डलर दुईको कुरा गर्नुभएको थियो होला है। पर्खाइ चाहिँ साह्रै मिठो नै भयो भनौँ। उहाँलाई अब डाइरेक्ट शब्दमा उहाँलाई कम्प्लेन गरौँ भने उहाँ फेरि शब्दको भण्डार हो, हेक्का छैन भन्छ, घरि के छैन, उहाँको साहित्यिक साहित्यिक कुराहरूले हामीलाई अल्मलाइहाल्छ होइन। त्यही भएर मैले उहाँलाई कम्प्लेन गर्नु नसकेर तपाईँहरूलाई कम्प्लेन सुनाएको होइन। यहाँ चाहिँ वेटिङ चाहिँ एकदमै लम्बाइ भइसक्यो। हामी उहाँकै दोकान अगाडि छौँ क्या फेरि। उहाँ 2 मिनट भनेर निक्लेको है। अब यहाँनिर हेर्नु त, समयको दुरुपयोग, दुरुपयोग भएन त समयको।
यो त रियलमै गयो।
मान्छेलाई 1 सेकेन्ड हुँदाखेरि मान्छेको मरण हुन्छ, मान्छेको वचन हुन्छ, मान्छे एक सेकेन्डले गर्दा बाँच्छ, मर्ने डिसिजन हुन्छ भनेपछि त यो त अलमोस्ट लाइक our यार। मलाई त एकदम गाह्रो भइसक्यो। अब मेरो भाइ भए चाहिँ म 6-7 टक्सिङ चाहिँ हान्थेँ होइन। अब आफ्नै आफ्नै दाइ हो, मिल्दैन अब शब्दले नै हो पेल्ने भनेको।
दाइ पऱ्यो, दाइ आफ्नो दाइ पऱ्यो।
अब तै पनि वेटिङ चाहिँ भइरहेछ। अब यहाँ हर्न बजाइदिउँ भने फेरि मान्छे तर्सिन्छ होला। 10 पल्ट हान्नुपर्छ भने चाहिँ 10 पल्ट हान्ने, अब रिएक्सन आउँछ कि। एक कल चाहिँ हान्नै पर्छ होला है, एक कल चाहिँ हानिदिउँ न। ए हो, एक कल रिसेन्टमा त यहाँ फेरि बर्बाद हुन्छ यार, रिसेन्ट लाग्यो भने।
अब 28 दिनसम्म ढुक्कले 7 GB data इन्टरनेटको मजा लिनुहोस्, त्यो पनि मात्र 299मा।
ए हो,
आजै #123# डायल गर्नुहोस् वा एनसेल एपबाट सेवा सक्रिय गर्नुहोस्।
विशाल श्रेष्ठ दाई पटनाली। दाई 2 मिनट यही हो। ए अब सेक्नु पर्ने हो। ल ल ल, यस्तो छ, म आएँ अरे। अब फेरि अब कहाँ छ होला क्या, लुकिङ ग्लासमा पनि देखेको छैन, पछाडिसम्म पनि क्या, परसम्म पनि देखेको छैन। गाह्रो बनायो अब यार। नेवारको सङ्गत छ कहिले उँभो लाग्नु। डायलग चेन्ज, डायलग चेन्ज। अब उहाँले मलाई भन्छ क्या, जहिले पनि मसँग हिँड्दाखेरि अब म के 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 भनिरहेको छु, के के रहर गरिरहेको छु नि त। अनि दाइले भन्यो तेरिका राईको सङ्गत छ कहिले उँभो लाग्नु भनेर भन्छ क्या मलाई। त्यही डायलग वापस गरिदिएको मैले। ऊ हो परसम्म पनि छैन। ल एनिवे दाइ आएपछि म देखाउँछु सबैजनालाई ल रिएक्सन। ल फेरि पनि है ब्रदरलाई welcome छ है, हाम्रो मञ्जुश्रीको मालिक होइन।
एकछिन भिडियो
यता भर्खर कुरा भयो कबिनको पनि हो, ड्याड र मम पनि मञ्जुश्री नै गइरहेको छ अरे भन्ने सुनिन्छ। मञ्जुश्री नै किन होइन भाइ, क्वेसन क्या भाइ अब।
होइन एक्कासी भयो, तर यस्तो भयो, मैले उहाँलाई फर्स्ट टाइम भेटेको। उहाँ अब मञ्जुश्रीको डाइरेक्टर हुनुहुँदो रहेछ होइन, सबै एभ्रिथिङ। अनि मैले चाहिँ भनेँ मेरो मम्मी फ्रिक्वेन्टली मम ड्याड त्यहीँ गइराख्नुहुन्छ। अनि म चाहिँ सोध्छु पनि क्या, किन मञ्जुश्री नै जानुहुन्छ, अरू पनि त छ है, किन सजिलो लाग्छ, त्यस्तो खाले क्वेसन मेरो त, त्यस्तो डाउटफुल छ केही पनि।
मञ्जुश्री चाहिँ किन भन्दाखेरि छिटो छरितो अनि त्यसपछि सम्पूर्ण सुविधा एकै ठाउँमा अन्डर वान रुफमा हामीले सबै कुरो सुविधा त्यहाँनिर पाउँछौँ भने why not Manjushree?
Right, छोटो छ छोटो।
छोटो छरी त उत्तर
छोटो भिडियो।
मञ्जुश्री है सबैजना। ल मैले पनि दाँत यहाँनिर त्यहीँनिर अस्ति मेन्टेनहरू छ नि, मैले त्यहाँनिर त स्केलिङ गरेको।
मञ्जुश्रीको डेन्टल पनि छ? अब त्यही हो क्या, त्यही भएर मजा अब के
32 भन्न ल, 32
भाइ भाइ
गर्नुपर्छ, म त अब भेटिहालेँ नि अब।
कवि 32 भन।
भाइ 32 भन त।
बेला भयो भाइ तिम्रो पनि।
होइन यस्तो छ,
अस्ति तैँले 32 भनेर
म स्मोक गर्छ कि, अनि त्यो स्मोक गर्नेहरूको उयो हुन्छ
त्यो कसो
त्यही भएर त डेन्टल अनिवार्य छ।
मैले पनि गरेँ, मेरो फेरि अब अर्को 6 मन्थपछि।
दाइ सँगै जाऊँ न त है।
होइन होइन मेरो अब गर्दिनँ, अब
ए वान टाइम पछि 6 मन्थ हो।
अब 6 मन्थ पछि
6 मन्थपछि गर्ने हो। ए आयो चिकन कर्टेन ब्लू, मेरो फेभरेट हो यो चाहिँ। फेरि दाइको पनि फेभरेटै हो है।
यसो
जहिले अर्डर हुन्छ।
अब हान्नुपर्छ होला ल्याम कि ल्याम है।
हाम्रो त फर्स्ट टाइम खाने।
All time favourite rice ball आयो है, राइस बल आयो। दाइ खाना हान्न होइन, एक दुई चम्ची।
म हान्छु।
ओए किन डराउनु यो समाजसँग, अब सक्यो त, अब भइहाल्यो त, सक्यो त, अब समाजसँग किन डराउनु होइन।
बिहे गरेको मान्छेलाई त्यस्तो भनिदिने।
ठिकै छ, ठिकै ठिकै छ।
भाइ उठ्दिन उठ्दिन।
ल ल ल ल, अहिले चाहिँ म जाँदैछु आत्मरञ्जनतर्फ। हाम्रो ओजीको भाइहरूलाई नभेटेको थुप्रो भयो, भेटिदिनु पर्यो। के भयो यार केटाहरूले, ओजीको हाम्रो भाइहरूले ओभर लत लगाइदियो यार केटाहरू यहाँ। अब हुनु त मेरो अब गाउँठाउँमा अब उमित निना बाहेक त मेरो साथीहरू छैन, त्यही भएर पनि हो। अब साथीहरू सबै अब त्यही हो, मेरो उमेरकोहरू त्यही त हो, कामकाजमा व्यस्त हो त होइन। हुन त अब भाइहरूसँग पनि धेरै उमेरको डिफ्रेन्ट त छैन, तर भाइहरू प्रायः जस्तो एकै ठाउँमा हुन्छ, एकै ठाउँमा काम गरिरहेछ होइन। त्यही भएर चाहिँ भाइहरूलाई चाहिँ उयो हुँदो रहेछ, बानी बस्दो रहेछ क्या। त्यही भएर आत्मरञ्जन जाँदैछु मेरो ओजीको भाइहरूलाई भेट्न। के छ मेरो भाइ? खोइ ब्लडी भर्खर छिर्दै गरेको देखेको छु त।
वासरुम जानुभयो।
ब्लडे ब्लडे आमामामामामा
ब्लडी पो रहेछ।
लभली
के क्या
होइन नि, ब्लडी भनेको नि कहाँ कबिन हुन्छ त्यहाँ यस्तो कबिन
एक्लै आएको क्लास होइन, आज दिन्छु है।
एक्लै आएको कबिनलाई लिएर चाहिँ
यस्तै कपी गर्नु पर्दैन,
होइन म चाहिँ चाहिँदैन, अलिकति प्र्याक्टिकल मात्रै आवश्यक हो कि। मैले त पहिला पनि गरेको नि त, पोर्चुगल जानुभन्दा अगाडि
आर्ट मात्रै बनाउनु। ए हो, ए कहाँ
मैले त दुईवटा क्लास लिएको
हो?
होइन। एउटा चाहिँ सिटिभिटीले फ्रीमा लिएको क्लास होइन, त्यो पनि सक्यो।
ए
अनि त्यसपछि पछिबाट यहाँ माथि पनि लिएको क्या, त्यो दुर्गा दाईको घर अगाडि।
ए मनपर्छ क्या खास।
बल्ल यार यहाँ हेन्ची भाइ बल्ल यार।
म चाहिँ डराउँछु जस्तो लाग्छ।
10 पल्ट हर्न बजाउँछु भनेको ल भनेको थियो, 20 पल्ट बजाउनु पनि आएन, ग्यास चेन्ज गरेर ठिकै छ, घरकै कामले गर्दा हो।
मम्मीले ग्यास चेन्ज गर्नु भनिहाल्नु भयो।
मम्मीलाई रेस्क्यु गरेर आएको रहेछ नि, ठिकै छ। न त अन्त भइहाल्छ कुमकुमा भाइलाई हल्का। यता हाम्रो रेगुलर ब्लडी सेन्जो, यहाँ हाम्रो भाइ 42,
के कपी पनि
यहाँ भाइ, यहाँ बहिनी।
उताको दाइ हौ, मेरै दाइ हो।
ए ल ल दाइ। तर ऊ त मेरै एजको जस्तो लाग्छ यार मलाई। होला होला पनि हो। कति पुग्यो भन त, कति पुग्यो? 27। ओ के छ यार पाट हो, 27 हो नि त म पनि है। एनिवे अब हेर्दाखेरि त अब अनुहार बिग्रेर 27 जस्तो देख्दैन होइन, तर 27 नै हो क्या म चाहिँ। 27 भनेको कति साले हुन्छ? कति साले हुन्छ 55?
27 हो भने तपाईँ 54 साले, 54 हो त तपाईँ?
यो भाइलाई यो आत्मरञ्जनबाट फायर गरिहाल्नुपर्छ है।
55 अनि यिनीहरू चाहिँ फेरि 26 दिन कहिल्यै बढ्दैन, जहिले 26 मात्रै
जहिले 26 यिनीहरू फेरि जहिले 26 25।
जहिले 26 पनि होइन हौ, 25 हौ।
अब केटाहरूले भाइ भन्यो भने चाहिँ म्याचिङ अलिक विचार गरेर बोले टाइप्सको हुन्छ।
54 सालेलाई 27 भेट्यो त नि,
केटीहरूले चाहिँ दाइ भनेर कहाँ दाइ हो, तिम्रै उमेर हो, म 24-25 टाइप्सको क्या।
55 र 27।
तर ओजीमा जे ओभर हेन्ची हेन्ची छ केटाहरू। कबिन भइहाल्यो, अब यता ब्लडी जति बुढो मेरो धरी दाइ तै पनि मेरो भाइ जस्तै देखिन्छ क्या। हाँस्दा चाहिँ हल्का हल्का किति हुन्छ कि, तर एनिवे ठिकै छ। यता सेन्जो भाइ, भाइको फेरि कहाँ पो मलाई सोधिरहेको थियो सेन्जो तिम्रो नाम अर्कै रहेछ, के हो तिम्रो नाम अर्को?
सिमियोन
सिमियोन के के भनेर सोध्दै थियो, तर कहाँ सोध्दै थियो क्या एकजना बहिनीले क्या, उसको दाइ हो कि तिमी भाइ हो कि खोइ के भन्दै थियो क्या
कस्तो गीतै
सिमियोन के।
मलाई त थाहा थिएन।
अनि फोटो देखायो कि ए सेन्जो भाइ भनेको अँ भनेर भन्दैछ, तर कहाँ हो क्या
को रहेछ कोरियामा क्यानाडा युकेमा
खोइ बिर्सेँ यार मैले, तर सोध्नु चाहिँ सोध्दै थियो भाइ। एनिवे होइन त्यो बहिनीको होइन कमेन्ट गर है, यहाँ भ्लग हेरिरहेको छु भने ल साथी मारिदिएँ ल मैले।
मधेसतिर होला।
ल है हामी चाहिँ अहिले गाडीलाई यसो पेट्रोल खुवाउनु आएको होइन, गाह्रो छ। भाइ पनि यता बिजी छ, बिजनेस टक भइरहेछ। मेरो पनि गाडी हिजो राति चार्जमा त हालेर सुतेको, तर अनफर्चुनेटली चार्ज चाहिँ भएन रहेछ, त्यो स्विच चाहिँ अन गर्नु बिर्सेछु। केही छैन, अब आज भइहाल्छ मेन्टेन। यहाँनिर 9-20% भइहाल्यो हेर्दा हेर्दै है। फेरि एसी चाहिँ अनै छ है, फेरि माइन्ड नगर्नु होला, बाक्लै अन छ है एसी चाहिँ। गाडी पनि लभली चार्ज भइसक्यो है। अब चाहिँ हामी फर्किन्छौँ भाइको डकुमेन्ट बुझाउनु लभली तरिकाले है। ल राखेँ मैले। ल है घरको लागि थोरै सपिङ गरेर लिएको। अब यो पहिला हामी हुँदा पो होइन, हामी हुँदा पो खरानीले भाँडा मस्काउँदा पनि हुन्छ होइन, अनि जेले पनि मस्काउँदा हुन्छ। बुहारीको त हात अब नाजुक हात, बिचरा मेरो फुल जस्तो बुहारीको हात नाजुक छ है, खरानीहरूले हनाउनु हुँदैन, त्यही भएर चाहिँ हल्का सामान ल्याइदिएको। ओ दाजु नमस्कार है,
नमस्कार। के हो यो चाहिँ?
स्वागत छ। यो मेरो लागि अलिकति सामान लिएको है, टिस्यु पेपरहरू यसो
ए हो, टिस्यु पेपर हो। मेरो लागि चाहिँ के आयो त कोरियाबाट?
क्या।
केही आएन कोरियाबाट मेरो?
ए भाइसँग त्यो सुविस्ता आयो, त्योभन्दा के चाहियो अरू होइन। अब त्यो बन्द रहेछ, भोलि पुर्ने आइपुग्छ है, पुर्नेलाई लिनु जानुपर्छ ल।
बन्दुक पनि अर्डर गरेको छु, यस्तो डेन्जर बन्दुक अर्डर गरेको थिएँ नि मैले, AK-47, हेरेर छक्क पर्छ है। मुस्कान दाई फेरि आइएको छ मिठो च्वासै अमिलो लाएर है।
स्केल मैले थाहा पाएँ।
रेगुलर दाई पनि आउनुभएको छ हामीलाई हो।
होइन, मैले स्केल थाहा पाइसकेँ भाइको, कहाँबाट टोन बज्दैछ।
मैले गरेको।
दुईतिरबाट भयो नि त।
अब यहाँनिर आलु निम्की खाने, त्यसपछि बुहारीले सुँगुरको मासु पकाइरहेको छ अरे, घर जाने भात खाने होइन, त्यही हो।
थाहा पाएँ स्केल थाहा पाएन, स्केल थाहा पाएन भाइ। तपाईँहरू
एक ठाउँ प्याकिङ ल मुस्कान दाइ। हुन्छ। घरमा भ्यास पनि हान्नु दामीसँगले। तपाईँलाई थाहा छँदैछ आलु निम्की एकदमै फेमस छ धरानमा, मिठो पनि हुन्छ।
यही कुराको लागि म धरानमा जन्मेको होला क्या फेरि।
त्यही हो। तर तपाईँहरू धरान आलु निम्की खान आउनुहुन्छ तर जसलाई खानुहुन्छ भने त्यसलाई चाहिँ मिठो छैन भनेर जानुहुन्छ, तर ठाउँको खानुपर्छ। धरान आएको आएको गर्नुहुन्छ आलु निम्की खानुको लागि।
म गएँ खेर भयो त्यो। लु न।
आफ्टर लङ टाइम
ए
उयो छ मासु।
बुहारीले बनाउनु। बुहारी thank you है, thank you so much है।
हजुर, Welcome welcome.
त्यो घिउ पकालिदिनुहुन्छ मलाई अलिकति?
घिउ नै छैन हाम्रोमा।
ला हो र?
घिउ बाबाले रोटी सेकी सेकी भ्याउनु हो।
ए भ्याइदियो बुढाले।
हजुर, मैले बाबाले सुक्खा रोटी बनाइदिन थालेको छु, अनि बिहानको लागि पनि एक्स्ट्रा दुई तिनवटा बनाइदिन्छु, अनि त्यही सेकेर खानुहुन्छ क्या।
ल ए ठिकै छ त्यसो भए। ल अब चाहिँ म दाल भात अन्डा सन्डा, भाइले बिहे गरेको फाइदै भयो,
ए हो, ए हो,
भाइले बिहे गरेको फाइदै भयो है। ल अह
हजुर भन्नु छोरा।
झिकिहालेको झिकिहालेको।
बुहारीले बनाउनु भएको।
ढिलो ऊपर साथी भयो मलाई त।
बिचरा मैले त दाइलाई भनेको थिएँ, भाइको अलिक प्रेसर छ।
लु त बुहारी, बाबाले पकाएको भने चाहिँ चाखिहालौँ त अलिकति।
बिहान पकाउन आउँदैन अरे हौ, मम्मी र बुहारीलाई आउँदैन अरे पकाउनु, अनि आफै साइड लगाएर पकाएको।
बिहान पकाउनु भएको थियो, मैले फ्रिजमा राखेको। अँ, बाबाले मलाई
तताइदेऊ न त अलिकति।
अलिकति यति एउटा मात्रै खानु भाइ, तताउनै पर्दैन, खा त एउटा
अँ त्यही त।
बाउले पकाएको त एउटा त खानै पर्छ त।
खाए त तिमीले।
मम्मी त यस्तो हाँसो लाग्दो गर्नुभएको मम्मीले।
खोइ
खानुहोस् त, खानुहोस्।
सिकाएको अरे,
ए ल।
मैले बिहानै खाइसकेँ।
अहिले बाबालाई सोधेको सिकाएको अरे।
कस्तो छ? Not bad, not bad.
Not bad, चखिलो रहेछ यार।
गुड, राम्रो बनाएको छ बुढाले।
नुन टमाटर हालेछ बुढाले।
के अरेको बहिनी, ए बहिनी, चढिहालिस् चढिहालिस्।
मिठो बनाएको छ। तिमीहरू पनि खाना खाऊ न। ए
बाई the way तपाईँहरूको भोट केमा हो मलाई यहाँ कमेन्ट गरेर भन्नु त।
मेन अरू कुन कुन छ नि त्यही पठाइदिनु नि,
कस्तो टल्केको यार, के होला यस्तो? ए होइन होला, होइन होला।
सबै ल्याइदिनु नि, म हेर्छु त्यो।
हामी चाहिँ अहिले यहाँ रेलवे खाजा घर, हामी होइन म चाहिँ आम्मा मोटाएर
होइन नयाँको हो क्या,
ल ल ल
एफजीदेखि यताको ल्याइदिनु नि।
चियाको मोटाएर के भयो यार, अर्को आउँछ हौ।
खोइ अर्को ल्याइदिएन त नि भाइ। हेलो, एकदम ठिक छ।
रेगुलर दाइ के छ हौ? अब जिम जाने बेला भएछ कि दाइ?
यहाँ हेर न, यहाँ
होइन मेरो हेर्नु न गाला यहाँ यस्तो घिनलाग्दो गरेछ।
त्यो अब पेट चाहिँ घटाउनु पर्छ क्या भाइ, बड्डी भयो क्या।
ल ल ठिकै छ। होइन पेट त बाल भएन कि दाइ, जस्तो सुकै ए होस्
अनि टसटसी हुँदो रहेछ यार, अलिकति त सास बढेर यार।
गाला यो चाहिँ घटाउनु, सुगर बार्नु पर्ने रहेछ क्या। अब चाहिँ यो लास्ट हो, अब चाहिँ
आज लास्ट, आज लास्ट, आज लास्ट, आज लास्ट।
आज लास्ट हो ल। त्यसपछि चाहिँ नो सुगर, किनभने
मैले त खासमा आज इग्नोरै गरेको थिएँ, भाइले लास्ट भनेर अब लास्ट आज लास्ट हो नि त, त्यही भएर।
ए हो, आज लास्ट हो। हामी चाहिँ रेलवे खाजा घरमै, आफ्नै रेलवे खाजा घरमा आफ्नै रेगुलर मेरो प्यारो दाइसँग किसान क्या हो, कोरिया गएर हल्का बिग्रेको छु। ल ल ल ल ल, ए सरी सरी।
जुठो लाउने दिदीको ठाउँमा। लड हान्दैछ, लड हान्दैछ, लड हान्दैछ।
ए लड हान्दैछ कि लड हान्दैछ के हो यार? यो पनि गेममा, यो पनि गेममा, यो पनि गेममा।
हान्ने कि त
कोसँग गफ गर्ने, चलिदिनु पऱ्यो भने त गयो त केटा हो।
अहिलेको ड्रिपी छ नि त अहिले त फेरि ड्रिपी भइदिएर,
ओए अरे कस के अरे यो? खै हेरिदिउँ ड्रिपी। आम्बो यस्तो मजाको छ त हौ।
अलिक माथि, अलिक माथि भयो, अलिक माथि भयो।
ड्रिपी पो भइदिरहेछ दादा।
अलिक अलिक तल हाल आउनु पऱ्यो नि त।
अहिले गिदी हुन्छ हौ। बाल काटेर हेर न कस्तो भएछ फेरि म त
मा फेरि कलर पनि गरेछ, 20 रुपियाँ खालको निरा लगाएको हो।
होइन।
अनि कुन कलर हो त?
उयो नि त यो क्या नर्मल नेचुरल हो मेरो, नेचुरल हो दाइ।
के नेचुरल हो? म त निरा पो।
ड्रिपी
ए यो डिपी त ओभर लागेको छ यो त भाइ, सक्दैन नि फेरि।
गाह्रै छ है।
ए कहाँ सक्छ त नि यस्तोलाई। अब हेर ल, अब यो 3पल्ट उफ्रिन्छ ल, यो खतरा पो छ त यो त। अब 1 2 1 2 3 को 1 2 3।
यस्तो खाले हो दाइ, यस्तो खाले।
अब यसलाई अलिक चित्त बुझेन जस्तो लाग्यो यो चाहिँ।
अलिकति सुन्नु न, भर्खर ह्याप्स खाएको अलिकति म केही शब्द भन्न चाहन्छु।
अब 6पल्ट उफ्रेला जस्तो छ यो। ल भन नि त ल।
सबैलाई नमस्ते है, अनि सबैलाई माया छ, एकदम माया गरिदिनुहोस् है।
मलाई बा ल राखिदिएको मैले, राखिदिएको मैले।
आउनु आउँदैन
के भन्नु यार, अब एडिटरको अवस्था यस्तो छ, ड्रिप्पी भएर मैला बक्सर लगाएर हिँडिरहेको छ, गाह्रो यार
अहिले काम भयो।
दा
भ्लगमा। कि नयाँ हो क्या हो माल?
आइसक्यो भएको भएको भएको
ओए
है
खोइ क्याल्भिन क्लिन स्पेलिङ अलिक मिस्टेक छ कि क्या हो?
ह्याट 250को माल हौ,
ओ my God, 250 अहिलेसम्म लागेको छैन यार 250को त।
लेभल बढिरहेछ नि फेरि।
70को लाउँदा लाउँदा गाह्रो भइसक्यो मलाई त हो।
100को लाउनु छोडिदिएको दा, 100को लाउनु छोडिदिएको।
खोइ फेरि हेरिदिउँ 250को,
ए दा सिक हुन्छ अहिले फेरि।
खोइ हेरिदिउँ न 250को।
यति मात्रै क्या
ओहो
250को लाउँछु है आजभोलि चाहिँ है। अलिकतिले
ल ओए गति नछाड त भाइ।
अल्टी त हान्नु पाउने।
दा यस्तो खानु हुँदैन, चुरोट खायो भने क्यान्सर हुन्छ, चुरोट खायो भने क्यान्सर हुन्छ।
ए खानु हुँदैन? ए ल ए ल ल ल
यसो रहेछ दा।
ल। यो सँगसँगै आजको भ्लग यहीँ एन्ड गर्छु है। सबैजनालाई माया छ, हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। माया छ सबैजना, आफ्नो ख्याल राख्नुहोला। म हुँ तपाईँहरूकै प्यारो सानो भुन्टे स्टिभ राई, अनि यो तपाईँहरूकै ठुलो च्यान्टे निना राई है। माया छ सबैजनालाई।
काले।
ए काले त होइन, गोरै हो। ल माया छ सबैजनालाई।